Good morning everyone. अब 18 दिन बाँकी छ इक्जाम आउनुबाट। आज चाहिँ म हल्का ढिलो ढिलो भन्दा नि हिजोभन्दा चाहिँ अलिकति छिटै उठेँ। हिजो आज बिहानदेखि बत्ती छैन, हिजो बेलुका चाहिँ खतरा चट्याङ परेको थियो अरे, त्यही भएर बत्ती छैन, भर्खर उठेको होइन, जिउ हल्का खुल्न बाँकी नै छ। अब उठेपछि चाहिँ मोबाइलमा चार्ज पनि छैन, अर्को दिन हो पानी त्यहाँ यहाँ राखेको छु मैले यहाँ। अब पानी सानी खाने हो, यसो जिउ सिउ तन्काउने हो, अनि अब पढ्दै हाल्ने है। अब रोक्न सक्दैन नि मलाई कसैले, बुझेन? गाइस खत्तम भयो यार, मैले भात पनि खाएको छैन। एकछिन इकोनोमिक्सको पढाएको थिएँ, अनि 9 बजीदेखि 9, 9:30 बजीदेखि 11 बजीसक्यो। मैले मोबाइल हेरेर हेरेको छु, मोबाइल हेरेर हेरेको छु। 9 अब भात सात खान्छु, काममा जान्छु। अनि यार आज त काममा पनि जान्छ। मैले भात खाने भनेको यति नै हो है। गाइस बडी कस्तो छ? बडी थेत, बडी पुरै गइसक्यो। अब चाहिँ म काममा जान आँटेको होइन, 11:30 भयो, सायद 2 बजीतिर आउँछु, 2 बजीभन्दा अगाडि नै आइपुग्छु होला। अनि आएर चाहिँ पढ्नुपर्छ है, नो डिस्ट्र्याक्सन आउँदाखेरि, ओन्ली पढाइ पढाइ पढाइ, ओके, पढ्ने मात्रै हो।
Meanwhile.
ल केटाकेटी हो, म चाहिँ आइसकेको घर होइन। अहिले चाहिँ 3 बज्न आँट्यो। अब फेरि म पढ्छु। म आउनु त 2 बजीतिर आएको, आएर फेरि मोबाइल चलाएँ अनि चिया खाएँ। अब पनि पढिनँ भने चाहिँ भारी बोक्नुपर्छ जस्तो लाग्यो मलाई, त्यही भएर एकछिन पढ्छु अब। गाइस 4 बजी अनि मैले एकछिन कम्प्युटरको पढाएको थिएँ, केही आएन। 4:30 बजिसक्यो मैले हेरेँ, उहाँ पर हेर त 4:30 भइसक्यो, बेलुकाको 4:30 भइसक्यो। अनि मलाई केही पनि आउँदैन अहिलेसम्म। कम्प्युटरको त भर्खर आज पढेको, अलिअलि हेरेको, अलिअलि बुझेँ, अनि केही पनि बुझिनँ क्या। अब 18 दिन बाँकी छ, के म पास गर्न सक्छु होला त? के लाग्छ तपाईँहरूलाई? भन्नुपर्दाखेरि मलाई झ्याउ लाग्यो होइन, मलाई पढ्नै मन लागेन अहिले। अब चाहिँ एकैचोटि बेलुका आएर पढ्छु एकछिन, बेलुका आएर म्याथको प्र्याक्टिस गर्छु, अनि त्यसपछि सुत्छु। ल त्यही गर्ने। ल केटा हो, एकछिन राइडमा जाउँ न त, जाने हो। मलाई हल्का रिस्क त लागिरहेको छ होइन, त्यही पनि जाउँ न। ए मासाला कहाँ आएर बसेको यार गाडी पनि। मामा लाइसेन्स छैन नि त केटा हो, त्यही भएर डर लाग्छ कि मलाई। बुझेन, बुझ्यो होला। मासाला क्यामेरा हेरेको झनै लट्ठो क्या। Let's go. ल अब म्याथ्स कसरी मैले बनाइरहेको छु भनेर त मलाई थाहा छ नि।
होइन, अब मेरो राइड चाहिँ सकियो, सकिन आँट्यो, सकिसक्यो। अब मेरो घर आउन आँट्यो। एक राउन्ड हान्ने तर नहान्ने यार। ल गाइज, म चाहिँ घर आइसकेँ होइन। अनि मैले त्यो अघि त्यो बाइक चलाउँदाखेरि कसरी खिचेको थाहा छ तिमीहरूले? देखाइदियो। ल यहाँ हेर, यो हो नि, यो ट्राइपड हो होइन। यसलाई यहाँभित्र यसरी हालेको थिएँ मैले, अनि ज्याकेटको चेन यसरी राखेँ, अनि यसलाई यस्तो गराएको थिएँ, अनि यहाँ मोबाइल अड्याएर यसरी, अनि त्यसपछि अनि गइ गरेर खिचेको, बुझ्यो? साथीहरू, अहिले चाहिँ 9:30 झन्डै 9:45 हुन आँट्यो। खाना खाएर मैले, अनि खाना खाएर फेरि मोबाइल चलाएँ। अनि अहिले चाहिँ अब म्याथको एकछिन प्र्याक्टिस गर्छु भन्नु बसेको। अब एकछिन म म्याथको प्र्याक्टिस गर्छु, अनि त्यसपछि म कति बजीसम्म पढ्छु म तिमीहरूलाई देखाउँछु है। हेर, अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै रातिको 9:45 हुन आँट्यो। म 1 घन्टा पढ्छु होला त, गेस गर त। ल ल पढेछु है त। अब म प्र्याक्टिस गर्छु। ओके। ल गाइज, मैले चाहिँ एकछिन प्र्याक्टिस गरेँ होइन, 45 मिनट जति प्र्याक्टिस गरेँ। उता हेऱ्यो, 10:30 भयो। तर एउटा अचम्मको कुरा होइन, मैले 10:30 बजीसम्म पढ्थेँ कि बेलुका कति बजी? अब हल्का अचम्म लाग्ला तिमीहरूलाई, तर मैले मोबाइल नचलाइकन भात खाएर पनि पढ्थेँ मैले। खतरा हो यार। तर यो जुन मैले पढेँ नि अहिले, यो पढेको कुरा नि याद चाहिँ आयो है मलाई। म्याट्रिक्स पनि हल्का याद भयो। अब चाहिँ म एकछिन यो भिडियो एडिट गर्छु भने सोच्छु होइन। भोलि भेट्नुपर्छ, भोलि झन् मजा आउँछ होइन। अब हिजोभन्दा आज अलिक मजा आयो पढ्नलाई, अब आजभन्दा भोलि आउँछ होइन। अब जे भए पनि अब लास्टमा तिमीहरूले मलाई सुनिरहेछौ भने तिमीहरूलाई कस्तो लाग्यो त होइन, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने राम्रो लेख, राम्रो लागेन भने नराम्रो लाग्यो लेख। अनि चित्तै बुझेन भने मुख छाडेर भए पनि जाउँ न कमेन्टमा, मेरो हल्का च्यानलको रिच बढ्छ है। ल